गर्नुपर्दा उहिले पूर्वजहरूको भनाइ छ, हलो जोत्यो खायो माम, एउटा उखान छ।
हजुर।
साथसाथै उत्तम खेती मध्यम व्यापार नीच चाकरी, सुन्नुभएको तपाईँहरूले होइन? खेती यस्तो माध्यम हो, हामी गर्वको साथमा, हामी गर्वले भन्नुपर्छ कि हामी खेती कृषक हौँ।
फेरि गाउँघरमा तपाईँको अहिले बिक्री बट्टा ठ्याप्प छ।
एकदमै छैन।
गाउँको मान्छेले तपाईँको डायरीको दुधको त्यो पैसा पनि पाएन भने अरू उपाय छैन भनेर पनि भन्छन् सर, होइन?
र कृषक भनेको तपाईँको अन्नदाता हो है। हामीलाई चित्तमा लाग्छ कि यत्रो यत्रो बजेट आउँदै गर्दाखेरि पनि तर आज उहाँहरूले आफ्नो स्वार्थको निम्ति आफ्नो दाजुभाइ, आफ्नो फ्यामिलीको परिवारको व्यक्तिहरूलाई सप्लाई ओरिएन्टेड बनाएर आज कृषि क्षेत्रलाई एकदमै डामाडोल बनाएर चाहिँ आज सिक्किममा बर्बाद गरिरहेको अवस्था छ।
दिनुभयो भने हजुर हाम्रो एमएलए साहबको आँगनबाट हामीले रिसिभ गर्नुपर्ने।
थर्ड पार्टी होइन,
यो चाहिँ विभागले दिएको हो कि औजारहरू सामानहरू कि एमएलए साहबको गोजीबाट दिनुभएको, यो पनि एउटा म प्रश्न राख्न चाहन्छु।
एमएलए गोजीबाट।
त्यही कारण यो बाँझो जमिन देख्ने बित्तिकै मलाई पटक्क मन काटिएर आउँछ। हेर्नुहोस् है, अब कसो कस्तो, अब दिनदिनै उमेर छिपिँदैछ। म त नानीहरूलाई लगेर माटोमा काम पनि लगाउँछु, हुन त अलिक रिसाउँछ अहिलेको नानी। यति मात्रै होइन, गाउँ त सुक्यो सुक्यो, त्यसले गर्दा बजार पनि सुकेको छ। गाउँमा पैसा भए पो बजार आउँछ, हो कि भन्नुहोस् है।
एग्रिकल्चर डिपार्टमेन्टमा धेरै सक्षम व्यक्तिहरू छ। सिटिजन एक्सन पार्टी सरकारमा आएपछि हामी त्यो एक्सपर्टहरूलाई चाहिँ पक्का आनसँगले एकदम सानसँगले काम गर्न दिने र उहाँहरूकै नाम लगाएर यो रिभाइभ गर्ने कामहरू गर्नेछ। जस्तो तपाईँको लार्ज कार्डमम हाम्रो संसारकै सबैभन्दा ज्यादा उत्पादन हुने एउटा रेकर्ड छ है। त्यस्तो खालको एउटा तपाईँको प्रडक्टहरूलाई है, हामी क्यास क्रपहरूलाई चाहिँ हामी रिभाइभ गर्ने।
दर्शकवृन्द, फेरि पनि हामी हजुरहरू समक्ष उपस्थित भएका छौँ कार्यक्रम चर्चामा बसौँको अर्को एपिसोड लिएर। हजुर, कार्यक्रम चर्चामा बसौँको अर्को एपिसोड लिएर स्मरण रहोस्, कार्यक्रम चर्चामा बसौँ मार्फत हामी हजुरहरूलाई देश अनि राज्य, रोजगार अनि राजनीति, युवा अनि भविष्य र जनजीवनसँग जोडिएका यस्ता हरेक मुद्दाहरूमा गहिरो चर्चा परिचर्चा गर्नेछौँ। यो कार्यक्रम केवल चर्चा अनि बहससम्म सीमित नरहेर हामी हजुरहरूलाई यस कार्यक्रम मार्फत समाधानको यात्रासम्म लैजानेछौँ। आउनुहोस् दर्शकवृन्द, एक क्षण चर्चामा बसौँ। यो कार्यक्रमको आजको एपिसोडमा भने हामी अति नै महत्त्वपूर्ण अनि अहम विषय कृषि अनि कृषकमाथि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कृषि अनि कृषक यो अति नै अहम अनि बहुमूल्य महत्त्वपूर्ण विषय हो। देश विकास अनि देशको अर्थतन्त्रको एउटा अहम भूमिका कृषि अनि कृषकको सधैँ रहने गर्दछ र सिक्किम राज्यको कृषि अनि कृषकको हामी आज गहिरो चर्चा परिचर्चा गर्नेछौँ। हामीमा आज हुनुहुन्छ स्पेसल गेस्टहरू सिक्किमको विभिन्न ठाउँहरूबाट। हामीमा आज हुनुहुन्छ अति आदरणीय सर एसबी राईज्यू, उहाँ सालगाडी निवासी हुनुहुन्छ भने हामीमाझ हुनुहुन्छ अर्पणा राई, उहाँ बिकमत निवासी हुनुहुन्छ र यसै गरी हामीमाझ हुनुहुन्छ केदारनाथ तिवारी, उहाँ सोक्पे निवासी हुनुहुन्छ। र आज हामी हजुरलाई यस एपिसोडमा कृषि अनि कृषकको अवस्था, दुःख व्यथादेखि लिएर गएर उहाँहरूले खोजिरहनु भएको समाधानसम्मको बारेमा आज हामी यस एपिसोड मार्फत चर्चा परिचर्चा गर्नेछौँ। र म सिधै यहाँ हाम्रो सर कहाँ जान चाहन्छु। सर्वप्रथम त स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा। र सर, यो कृषि अनि यो कृषकको बारेमा कुरा गरिरहँदाखेरि मैले हाम्रो सिक्किमको बजेटलाई लिएर बजेटलाई पनि हेरिरहेको थिएँ है। अहिले जुन वर्तमान सरकार छ, उहाँहरूको सरकारको कार्यकालमा प्रति वर्ष तपाईँको लगभग 500 करोडको आँकडामा है सर, 6 वर्षमा उहाँहरूले लगभग 3000 करोड चाहिँ खालि कृषिमा मात्रै उहाँहरूले खर्चिनु भएको रहेछ। अनि यतातिर फेरि राज्यले तपाईँको 66,000 कृषकको एउटा डेटा उहाँहरूले पस्किरहनु भएको छ। अनि यो 3000 करोड भनेको त एउटा ठुलो रकम हो है। यति ठुलो बजेट पनि सरकारले तय गरिरहेको छ।
फेरि जुन एउटा जमिनन हकिकत हामीले कृषकको हेऱ्यौँ भने त्यो अति नै दुःखदायी अनि तपाईँको दयनीय छ। यो बिचको जुन ग्याप छ नि सर, यो बजेट अनि कृषक, यो के चाहिँ हुनसक्छ सर?
यो अति नै ठुलो रकम, साथै राज्यमा खर्चिनुपर्ने केन्द्र सरकारको एउटा बजेट हो, लगानी हो, जसमा तपाईँको विभिन्न सिक्किमभरिको अहिलेसम्मको आँकडामा आएको छ 66,000 फार्मर्स भनेर, तर त्यो जम्मै फार्मर्स छैन, त्यो एउटा देखाउने आँकडा मात्रै हो। तर फार्मर्सहरू एकदमै डिप्राइभ भएर है, अहिलेको जुन स्थितिलाई हेर्दाखेरि चाहिँ उहाँहरू त्यो जम्मै 66,000 नभएर उहाँहरू पलायन भइसकेको छ, उहाँहरू अर्बनाइज भइसक्यो कति, किनकि अहिले फार्मर्सहरूले सपना देख्नु छोडिसक्यो क्या तपाईँको जीवन जिउन, जीवन धान्नको लागि चाहिँ। अब यो आज यो चर्चा गर्नु, आज यो विषयमा हामीले सिक्किमभरिको फार्मर्सहरूको विषय लिएर, कृषकहरूको विषय लिएर अनि कृषि विषयवस्तुमा हामीले चर्चा गर्नु चाहिँ यो 11th our हो है। अनि त्यस कारणले गर्दाखेरि आज यहाँहरूले हामीलाई इन्भाइट गर्नुभयो, यो अति नै आज सारा सिक्किमले यसमा सोच्नुपर्ने, जसले राज्य चलाउँदैछ है, राज्य चलाउनेले त एकदम चिन्तित बन्नुपर्ने अवस्था छ। आज प्रत्येक प्रत्येक तपाईँको कृषि योग्यहरू आज बाँझो भइरहेछ है, अनि त्यहाँबाट उत्पादन नभइरहेको, आज उत्पादन अति नै घटेर गइरहेको छ। तर त्यस कारणले गर्दाखेरि हामी चिन्तित छौँ यो विषयमा। अनि अर्को कुरो के भने जुन खालको आँकडा यहाँले बताउनु भयो 3000 करोड भनेको ठुलो रकम हो। यो 3000 करोड चाहिँ आज हामी सरकारलाई हामी यसको प्रश्न गर्न चाहन्छौँ है, कुन कुन ठाउँमा यहाँहरूले लगानी गर्नुभयो, कृषकलाई कहाँसम्म उकास्ने काम गर्नुभयो है, कृषक कतिको सक्षम भयो त 3000 करोडले। अनि अर्को कुरो के छ भने जुन कृषकहरूको, फार्मर्सहरूको वेलफेयरको निम्ति यत्रो यत्रो बजेट केन्द्र सरकारले पठाउँदैछ भनेदेखिलाई चाहिँ आजको डेटमा चाहिँ कृषि मन्त्रालयलाई हामी प्रश्न गर्न चाहन्छौँ। अनि कृषि मन्त्रालयले चाहिँ यो केवल केवल एउटा सप्लाई ओरिएन्टेड काम गरेर आफ्नो परिवारलाई है उचाल्ने काम मात्रै भइरहेछ र यसरी चाहिँ यो आज कृषकहरूको बदनाम भइरहेछ। र कृषक भनेको तपाईँको अन्नदाता हो है। हामीलाई चित्तमा लाग्छ कि यत्रो यत्रो बजेट आउँदै गर्दाखेरि पनि तर आज उहाँहरूले आफ्नो स्वार्थको निम्ति आफ्नो दाजुभाइ, आफ्नो फ्यामिलीको परिवारको व्यक्तिहरूलाई सप्लाई ओरिएन्टेड बनाएर आज कृषि क्षेत्रलाई एकदमै डामाडोल बनाएर चाहिँ आज सिक्किममा बर्बाद गरिएको अवस्था छ।
यो बजेटमाथि भ्रष्टाचार नै भन्नुहुन्छ तपाईँ?
एकदमै भ्रष्टाचार, एकदमै करप्सन भएको छ र यो करप्सन को आँकडाहरू हामीसँग छ, भविष्यमा हामी देखाउनेछौँ।
ओके, thank you sir. र म यता म्याडम कहाँ जान चाहन्छु। म्याडम, तपाईँ एउटा कृषक पनि हुनुहुन्छ है। अहिले तपाईँले विभिन्न उत्पादनहरू गरिरहेको कुराहरू पनि हामीले जान्नमा आएका छौँ। मिक्स्ड फार्मिङको तपाईँको त्यो एउटा बिकमत भन्ने जग्गा त तपाईँको एउटा गान्तोकको जुन मार्केट छ, यो तपाईँको भेजिटेबल है, यो अर्ग्यानिक मार्केट, यसमा एउटा ठुलो नाम छ यसमा। अहिले तपाईँहरूको एउटा कृषि जीवन है कसरी धान्नुहुँदैछ तपाईँ नि?
र यो मेरो जुन आजको कृषि यात्रा, मेरो आफ्नो अनुभव र म यति बेला चाहिँ मेरो आफ्नो गाउँभित्रको एउटा रियालिटी भनौँ है, हुबहु म यहाँ ल्याउन चाहन्छु। मेरो कृषि यात्रा भर्खरदेखि होइन, मेरो बाउबाजेदेखि नै। मेरो बाउबाजे पनि एकदम नै सक्षम कृषक हुनुहुन्थ्यो। त्यो जब यहाँसम्म आइपुग्दा हामी पछाडिएको अनुभव भइरहेको छ। तर पनि आज हामीले हाम्रो एउटा सानो गाउँ पयुङग्राम, बिकमतको एउटा पयुङग्राम भन्ने गाउँमा यसलाई फेरि पनि हामीले एउटा मिक्स फार्मिङको रूपमा हामीले फेरि पनि स्थापना गरिराखेका छौँ। हामीले कृषि, पशुपालन अनि पिगरिज फार्मलाई हामीले इस्टाब्लिस गर्दैछौँ एउटा एजुकेटेड युवा जमात मिलेर। र त्योभन्दा पहिला तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। त्यहाँ चाहिँ हाम्रो यो सिक्किम अर्ग्यानिक स्टेट हुनुभन्दा केही वर्ष अगाडिदेखि नै हामीले एउटा इस्कुसको खेती एउटा उद्योगको रूपमा हामीले त्यहाँ गर्दै आएका छौँ। ठुला ठुला क्षेत्रफलहरूमा 1 एकड 2 एकड क्षेत्रफलमा प्रत्येक परिवारले हामीले त्यो कृषिलाई हामीले गर्दै आएका छौँ। तर त्यो कृषि एकदमै अर्ग्यानिक कृषि हाम्रो इस्कुस फार्मिङ। तर यहाँसम्म आइपुग्दा त्यो कृषि, त्यो फार्म, त्यो उत्पादनले हामीलाई कहाँसम्म ल्याइ पुर्याएको छ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। हाम्रो एउटा अर्ग्यानिक इस्कुस भए तापनि हामीले बजार भाउमा एकदमै हामी ठगिएका छौँ। हाम्रो अर्ग्यानिक इस्कुस अब निस्किन सुरु भयो, यो समय हो। अर्ग्यानिक इस्कुस अलिकति ढिलो फल्न थाल्छ, तर हाम्रो सिक्किममा उत्पादक एकदम नै कम्ती, उपभोक्ता धेरै हुँदा पनि हाम्रो अर्ग्यानिक सब्जीहरूको भाउ है, इस्कुसको भाउ, अन्य सब्जीको भाउ एकदमै तल छ, लोएस्ट छ। हामी यति मार्कामा परेका छौँ र बाहिरबाट एक त कारण त मैले देख्दै गर्दा मैले हेर्दै गर्दाखेरि बाहिरबाट भित्रिने जुन सब्जी छ बिजनबारीहरूबाट है, एउटा इनअर्ग्यानिक इस्कुस जो भित्रिँदैछ हाम्रो सिक्किममा समयभन्दा पहिला, त्यसले पनि हामीलाई मार्का पुर्याएको छ।
म्याडम, अहिले तपाईँहरूले जुन यो फार्मिङहरू गरिरहनु भएको छ है, यसमा सरकारबाट केही सहयोगहरू छ तपाईँको? किनकि सरकारले त तपाईँको यो कृषि क्रान्तिलाई लिएर त निकै ठुलो ठुलो कुराहरू गरेको हामीले सुन्दै आएका छौँ है। यसमा तपाईँहरूले केही सरकारहरूबाट अनुदानहरू पाइराखेको यो विषयहरू छ केही?
अनुदान सरकारबाट हामीले सुन्दै थियौँ है, यो 7 वर्षको अन्तरालमा 3000 करोड बजेट लगानी भएको छ कृषि क्षेत्रमा कृषकहरूको लागि। तर अनुदान हामीले हेर्दै गर्दा केही समय हामीले यो पिएम किसान योजनाबाट जो केन्द्र सरकारले हामीलाई दिनुभएको छ सालमा 6000 रुपियाँ, यो केही कृषकहरूले, केही मात्र कृषकहरूले पाएको छ। यसमा पनि म के भन्न चाहन्छु भने विभागलाई यसमा कुनै पनि निरीक्षण छैन। यहाँ सही किसानले मात्र नभएर कृषकले, किसान, खेती किसान नगर्नेले पनि पाउँदैछ है यहाँनिर। अनि र अहिले फेरि आएर धेरै जसोको काटिएको पनि छ, उहाँहरूले केही केही समस्याहरू देखाएर काटी पनि दिनुभएको छ। त्यो मार्कामा चाहिँ को परेको छ भन्दाखेरि चाहिँ सही कृषकहरू परिराखेको छ, जसले चाहिँ साँच्चै नै उत्पादन गर्न खोजिराखेको छ कृषक, उहाँहरू त्यो कुरोमा यो मार्कामा परिराखेको छ।
यो त सेन्ट्रलको भयो नि त म्याडम फन्डहरू होइन, यो स्टेटबाट चाहिँ केही तपाईँलाई सहयोग? किनकि अब स्टेटको घोषणा नै हेऱ्यो भने त तपाईँको एउटा युथ एन्टरप्रेनरहरूलाई तपाईँको इन्ट्रेस्ट फ्री लोनहरू दिने उहाँहरूको ठुलो ठुलो घोषणाहरू थियो होइन। अनि फेरि यो 3000 करोड जुन पैसा छ यो चाहिँ कहाँ चाहिँ रोकिँदैछ? किनकि बिकमत जस्तो जग्गामा त कसै न कसैले त्यसको उपभोग गरेको हुनुपर्ने होइन म्याडम? कि यो तपाईँको सरले भन्नुभएको जस्तो एउटा सप्लाई ओरिएन्टेड भएर त्यो एउटा सही जग्गामा उहाँहरूले पुऱ्याउनु नसकेको हो कि, यो के लाग्छ म्याडम यसमा?
म तपाईँलाई अघि नै मैले भनिहालेँ, म सानो मेरो गाउँभित्रकै म रियालिटी दिँदैछु र त्यहाँ जति हामीले अहिले मिक्स फार्मिङ सुरु गरेका छौँ, हाम्रो इस्कुस त छुट्टै छ, यो हाम्रो बाउहरूबाट हामीले गर्दै आएको उद्योग हो। यहाँ चाहिँ हामीले पाइ पाइ आफ्नो पैसा है, तपाईँहरू भिजिट गर्नु आउनु पनि सक्नुहुन्छ। हाम्रो स्पोर्टमा हामीले के गर्न लागिराखेका छौँ, के गर्न खोज्दैछौँ, के गर्दैछौँ भनेर, र हामीले चाहिँ त्यहाँ चाहिँ आफ्नो पाइ पाइ 4 आना 8 आना जोडेर हामीले त्यहाँ इस्टाब्लिस, सरकारबाट हामीले अहिलेसम्म केही पनि पाएको छैनौँ। हाम्रो कृषिलाई बढोत्तरी दिनको लागि कुनै कुरा पनि हामीले सरकारबाट पाएको छैनौँ। हामीले पाएको छैनौँ भन्दा योपालि हामीले फेरि अर्को एउटा डल्ले खुर्सानीको हामीले त्यहाँनिर खेती गर्न सुरु गरेको छौँ। मल्चिङ चाहिँ हामीलाई एक एक रोल दिएको छ होइन। त्योभन्दा उपरान्त हामीलाई हाम्रो कृषि स्तरलाई बढाउनको लागि कुनै पनि हामीले सुविधा हामीले पाएका छैनौँ।
ओके, thank you madam. र म यहाँ सर कहाँ आउनु चाहन्छु। सर, तपाईँले 22 वर्ष है एउटा राष्ट्रिय सेवामा पनि आफ्नो जीवन खर्चिनु भएको छ। त्यहाँबाट त्यस पश्चात तपाईँ सिधै आफ्नो गाउँमा आउनुभयो, एउटा तपाईँ लिङ्गे सोक्पे गाउँमा, त्यहाँनिर तपाईँले ट्राउट फार्मिङ गर्नु हुँदैछ अहिले फिलहाल पनि। होमस्टे एउटा ट्रेडिसनल फार्मिङतर्फ तपाईँ फर्किनु भएको छ। सिक्किममा सर यो विषयहरूमा तपाईँको यात्रा कतिको कठिन पाउनुभयो सर?
अच्छा, विशेष गरी हामीले गर्नुपर्दा उहिले पूर्वजहरूको भनाइ छ, हलो जोत्यो खायो माम, एउटा उखान छ।
हजुर।
साथसाथै उत्तम खेती मध्यम व्यापार नीच चाकरी, सुन्नुभएको तपाईँहरूले होइन? खेती यस्तो माध्यम हो, हामी गर्वको साथमा हामी गर्वले भन्नुपर्छ कि हामी खेती कृषक हौँ। यो एउटा मेसेज, एउटा मुभमेन्ट जस्तो हामीले क्रिएट गर्न सक्नुपर्छ। तर वर्तमानमा म 22 वर्षमा देशको सेवा गरेर आएँ, त्यसको बादमा मैले किन यो खेती रोजेँ भन्दाखेरि हामीले विगतमा केही समय अगाडि पेन्डेमिक सिचुएसन भोग्यौँ।
हजुर
त्यो समयमा कृषकको कस्तो भूमिका भयो र कृषक नै हुनुपर्छ भन्ने खालको एउटा मेसेज पनि आयो कि आएन, तपाईँहरूले बुझ्नुभयो होला। मैले जुन प्रकारले त्यो विकट ठाउँमा, सोक्पे जस्तो ठाउँमा, त्यो माथि चिन्डे भन्ने ठाउँ हो, अब त्यसै पनि म आफै पनि चिन्डे र ठाउँको नाम पनि चिन्डे, यो यसमा समीकरण छ। र त्यो चिन्डेमा चाहिँ अब कमसेकम पनि पैदल त्यो त्यहाँदेखि उँभो घरै छैन।
हजुर
त्यो ठाउँलाई मैले रोजेँ। मैले गाउँलाई पनि एउटा मेसेज दिनु खोजेको, वास्तवमा भने ट्राउट पालन गरौँ, त्यहाँदेखि अन्त यो जति पनि पर्यटनसँग, यो ग्रामीण पर्यटनसँग जोडौँ, आफ्नो देखेर अरूले पनि त्यसमा आय स्रोतको बाटो बनाओस्, युवाहरू सक्षम बनुन् भन्ने ध्येयले मैले जुन काम गरेँ। तर जति मैले आफ्नो लगानी लगाएँ, जति म एक्लै खटेँ, त्यो मुताबिक यो हुन सकेन। मलाई अहिलेको घडीमा म पाकिस्तानको नागरिक हो, याद गर्नुहोस् है, म पाकिस्तानको नागरिक हो। किनभने यो वर्तमान सरकारले चाहिँ मलाई पाकिस्तानको नागरिक जस्तो व्यवहार गरेछ। इभन मलाई मात्रै होइन, धेरै जो विपक्ष भएर सही आवाज भएर निस्किन्छन्, जसले चाहिँ जनताको पीडालाई बाहिर निकाल्छन्, त्यो मान्छेलाई चाहिँ वर्तमान सरकारले चाहिँ पाकिस्तानको नागरिक जस्तो भेदभाव गर्छ।
हजुर
त्यस्तो प्रकारले मलाई यो सरकारले गर्यो। तर त्यो सरकारको सहुलियत आओस् भनेर मैले गर्न खोजेको होइन।
त्यो ट्राउटको
ट्राउट फार्मिङ यस्तो होइन
एउटा विवाद थियो नि सर, त्यसमा ट्राउट फार्मिङको एउटा निकै विवादीय।
विवाद छ, किन ट्राउटमा चाहिँ यस्तो छ, अब डिपार्टमेन्टले विचार गर्नु खोज्छ, डिपार्टमेन्टले विभिन्न किसिमको केन्द्रको योजना ल्याएर मत्स्य पालनका ती कृषकहरूलाई पुर्याउन कोसिस गर्छ।
हजुर,
र यो ट्राउट फार्म चाहिँ यस्तो खालको फार्मिङ हो हिल रिजनको, जहाँ पनि अब यो ट्राउट त जहाँसुकै हुँदैन, अलिकति विकट ठाउँमै हुन्छ, हाई अल्टिट्युड चाहिन्छ, पानीको पर्याप्त मात्रामा त्यसको आवत जावत हुनुपर्छ, आइरहनुपर्छ, बगिरहनुपर्छ, गइरहनुपर्छ, त्यो पानी सफा बस्नुपर्छ।
हाई अल्टिट्युड
र त्यस्तो विकट ठाउँमा हुनुको कारण ती कृषक माछा पालकहरूलाई चाहिँ राम्रो खालको व्यवस्था हुनु हो भने आज सिक्किम चाहिँ आत्मनिर्भर बन्न सक्छ। म यो ठोकेर ठोकुवा दिन सक्छु। तर एकदमै दुःखलाग्दो कुरा के छ भने कृषकले, माछा पालकले चारो पाउँदैन। एउटा चारोको प्लान्ट सिक्किममा छैन। हेर्नुहोस् है, सरकार नाच्नु र गाउनुमा करोडौँ खर्च गर्छ, बाहिरको कलाकार ल्याएर नचाउँछ, विभिन्न पैसा खर्च गर्छ, अनेक खण्डको त्यो नचाहिँदो ढर्रा विभिन्न किसिमको गर्छ। तर कृषकहरूको लागि आत्मनिर्भर बनाउनको लागि चाहिँ एउटा चारोको प्लान्ट, म माछाको मात्रै कुरा गर्दैछु अहिले, ट्राउट माछाको एउटा चारोको प्लान्ट मात्रै पनि बनाउन सक्दैन, ज्यादा खर्च आउँदैन। हामीले डिपार्टमेन्टले कहाँ कहाँ ट्रेनिङ पठायो, हामीलाई ट्रेनिङ गयौँ, उत्तराञ्चल गयौँ, जम्मू काश्मीर गयौँ, त्यहाँ जति पनि प्लान्ट चारोको प्लान्ट गर्ने बनाउनेहरूले भनेको छ लगभग 3-4 करोड रुपियाँमा यो सबै कुरा हुन्छ, हामीले दिन सक्छौँ। अब यो सरकारकोमा नियतै ठिक छैन।
छैन,
नियत ठिक थियो भने त आज कृषि यत्रो अहिले तपाईँहरूले भन्नुहुँदैछ त्यो लगानी त्यत्रो 3000 करोडको लगानीले त सिक्किम त उच्च स्तरमा पुग्थ्यो 6 वर्षको।
त्यो पनि 6 वर्षको। सो फेरि सरकारले इन्सेन्टिभ्सहरू पनि दिने प्रयास त गरिराखेको छ नि होइन?
हेर्नुहोस्, इन्सेन्टिभ सेलेक्टेड मान्छेले मात्रै पाउँदैछ यहाँ हो।
हजुर,
सेलेक्टेड कस्तो, जसले दुःख गर्छ त्यसले पाएको छैन। अब यही दुधको इक्जाम्पल, कति कति प्रताडित हुनुपर्छ कृषक यो विषयमा। डायरीमा गाई, अब अहिले त गाउँमा त आय स्रोतको बाटो त डामाडोल छ, छैन। अघि म्याडमले भन्नुभयो त्यो खेतीको मतलब इस्कुसको विषयमा डामाडोल छ। गाई दुहेर गाईको बाछा बाँधेर अथवा गरेर आज गाउँमा केही मात्रामा आय स्रोतको बाटो बनाउँदैछ। त्यो पनि सरकारले इन्सेन्टिभको घोषणा गरेको छ 8 रुपियाँ केजी। अब एउटा हेर्नुहोस् है, दुधको रेट 3.5 फ्याट र 7.5 SNF हुनैपर्छ ग्वालहरूको।
फ्याट
3.5देखि तल घटेको फ्याट फेल हो, ठिकै छ, दुध पत्ला भयो। तर 3.5देखि उँभो गएको 6 पोइन्टसम्म पनि पुगेको छ फ्याट, र 7.5 भनेको चाहिँ त्यो छुर्पी हो।
60।
अब एक हाम्रो गाउँले भाषामा त्यो छुर्पीको रेट पनि 7.5देखि उँधो एक कलम घट्यो भने त्यो फेल भयो। हेर्नुहोस् है, अब दुध 6 पोइन्ट पुगेको, फ्याट पुगेको दुध त एकदम बाक्लो हो नि त। त्यो त हामीले घिउ बनायौँ भने पनि व्यापक एकदम घिउ बेसी लाग्छ। तर अहिले के हुँदैछ भने सरकारले चाहिँ यो वर्तमान सरकारले चाहिँ ग्वालाहरूको खुन चुस्दैछ। खुन कसरी चुस्दैछ भने बिचरा कहाँदेखि बोकेर ल्याउँछ दुध, कमसेकम त्यो एउटा ठाउँ राखिदियोस्, त्यो अनुसारको जस्तै रेट अनुसारले इन्सेन्टिभ दियोस्, फर्काएर लानुपर्छ दुध बिचरा। अब त्यो 30 रुपियाँमा कसले दिन्छ त्यत्रो दुःख गरेको दुध 30 रुपियाँ? त्यो पनि अब के अरे ग्वालालाई स्पेसली त्यो डायरीको सेक्रेटरीले त दुधै फर्काएर लानु भन्छ, तर राख्छ उनीहरू, राख्छ, किनभने त्यत्रो टाढाबाट बोकेर ल्याएको हुन्छ। तर त्यो घोलमेल गरेर चाहिँ अब माथि त त्यही रेटमा जान्छ नि। र मर्न चाहिँ को मऱ्यो? कृषक मऱ्यो। इन्सेन्टिभको नाम मात्रै भयो, इन्सेन्टिभ अहिलेसम्म पनि पाएको छैन। अब म पनि एउटा ग्वाला हुँ हो, केही अगाडिको 1-2 महिनाको पाएँ, त्यसको बादमा अहिले पाएको छैन इन्सेन्टिभ, पर्खिरहेको छ ग्वालाहरू। र इन्सेन्टिभ दुधको मात्रै होइन, अलैँचीको, अदुवाको, डल्ले खोर्सानीको।
अलैँचीको, अदुवाको छ, डल्ले खोर्सानीको छ।
अब अहिलेसम्म पनि हाम्रो कृषकहरू इन्सेन्टिभ पाएन, इन्सेन्टिभ पाएन भने त्यो पनि अब दोकान अनुसारले फलानु दोकानमा गयो भने पाउँछ अरे। अब त्यो कृषक कहाँ खोज्न जाओस्?
फेरि गाउँघरमा तपाईँको अहिले बिक्री बट्टा ठ्याप्प छ।
हो, एकदमै छैन
गाउँको मान्छेले तपाईँको डायरीको दुधको त्यो पैसा पनि पाएन भने अरू उपाय छैन भनेर पनि भन्छन् सर, होइन? त्यो कुराहरू पनि आउँछ।
उपाय। अब खानामा दुई छाक खाने, दुई जुम्रो लाउनु, अब उनीहरूलाई त्यो नानीहरू पढाउने, त्यो पनि अहिले अवस्था एकदमै नाजुक भएर गयो। यति साह्रो डामाडोल छ आर्थिक।
हजुर,
यति मात्रै होइन, गाउँ त सुक्यो सुक्यो, त्यसले गर्दा बजार पनि सुकेको छ। गाउँमा पैसा भए पो बजार आउँछ, हो कि भन्नुहोस् है। खेती किसानलाई यति साह्रो तिरस्कृत शब्दले हेरिन्छ, यति साह्रो तिरस्कार गरिन्छ। अघि उहाँ सरले भन्नुहुन्थ्यो, म्याडमले भन्नुहुन्थ्यो, म्याडमले विशेष गरी हाम्रो पुर्खादेखि चलिआएको, मेरो बाबाले त 6-6 घन्टाको बाटो हिँडेर गएर खेत रोपेको कुरा गर्नुहुन्छ, त्यो अहिले हामीलाई सपना जस्तो लाग्छ, त्यो भएको घटना हो। र हामीले सरकारको नियत सही हुनु हो भने कृषि क्षेत्रलाई अग्नि बनाएर आजका पढालेखा युवाहरूलाई नोकरीको पछाडि मात्रै होइन, त्यही 9000को नोकरी मात्रै पछाडि होइन, झन्डा बोक्ने मात्रै नलगाएर आत्मनिर्भर बनायो भने हाम्रो देशको यो जुन अहिले अर्ग्यानिकको यो छ नि, यो पनि अगाडि बढ्छ, साथसाथमा देशको जिडिपी पनि अगाडि बढ्छ।
हो, ओके,
यसमा के हुनुपर्छ भने कृषकको जुन कृषकहरूले गर्ने जुन क्षमता छ, कृषकहरूले गर्ने जुन समय छ, त्यत्तिकै सरकारको नियत पनि राम्रो हुनु, ठिक हुनु पर्यो, इमान्दार हुनु पर्यो।
ठिक हुनु पऱ्यो, इमान्दार पनि हुनु पऱ्यो।
सरकार भ्रष्टाचारपट्टि लागिरहेछ, बिचरा गाउँमा भोक भोकै हुने स्थिति छ।
Okay
कृषक अब म एकदम लागि परेको मान्छे, अब मैले दाम नपाएपछि म फर्किनु कर लाग्यो। म अब अहिले म केही महिना भयो मैले कृषि क्षेत्रलाई पर थाँतीमै राखेर म यता फर्केर उसमा आएँ।
okay
अब त्यस्तो स्थिति आज सिक्किममा छ।
okay, thank you sir. दर्शकवृन्द, आज जुन यहाँ हामी चर्चा अनि बहस गरिरहेका छौँ, यो केवल एउटा टाई अनि सुट लगाएर एउटा सिटिङ रुमभित्र बसेर एउटा सोफामा बसेर गरिएको चर्चा होइन। यहाँ जुन प्रश्नहरू उठिराखेको छ, यो प्रश्न, यो वेदना, यो दुःख एउटा साँच्चै एउटा कृषकको व्यथा, एउटा भोगाइ हो। सर, यहाँ हामीले उहाँ म्याडमबाट पनि सुन्यौँ है, यहाँ सरबाट पनि सुन्यौँ। सरकारले कृषि क्रान्तिको निकै ठुलो ठुलो कुरा गरे तापनि एउटा जमिनन एउटा हकिकत हेऱ्यौँ भने कृषकको दुःखदायी छ है, एउटा प्याथेटिक छ। यसको कारण चाहिँ के हुनसक्छ सर? के हाम्रो कृषि मन्त्रालय इफिसियन्ट नभएको हो कि सरकार इमान्दार नभएको हो कि जनता एउटा कृषकलाई जुन एउटा घोषणा गरिएको छ, एउटा कार्यक्रम बनाएको छ, त्यो कार्यक्रम भाषणसम्म मात्रै सीमित हुँदाखेरि चाहिँ यो दुःख पाएको हो कि, यसमा के भन्नुहुन्छ सर?
अब मन्त्रालयको कुरा गर्नुपर्दाखेरि एग्रिकल्चर डिपार्टमेन्टमा धेरै सक्षम व्यक्तिहरू छ, एक्सपर्टहरू छ, जसलाई सरकारले खर्च गरेर पठाएको छ। उहाँहरूलाई सरकारले खर्च गरेर उहाँहरूलाई ट्रेनिङ पठाइन्छ है, अनि उनीहरूलाई विभिन्न तपाईँको ठाउँमा गएर ट्राभल गरेर उहाँहरूले टुर गरेर त्यहाँको कुराहरू सिक्किममा ल्याउने र सिक्किम यो जम्मै कुरा किन गरिन्छ भने तपाईँ एउटा फार्मर्सलाई उठाउनुको निम्ति है, उद्देश्य त्यो रहनुपर्ने हो। तर कहाँनिर एउटा तपाईँको सिस्टम लिक हुँदैछ भन्ने कुरा आउँछ, चुक हुँदैछ।
चुक हुँदैछ सर।
त्यो सिस्टम चाहिँ तपाईँको कस्तो भने एउटा नियत यहाँ सऱ्यो भने नियत सही भएको व्यक्ति त्यो ठाउँमा छ भने पक्कै पनि त्यो सिस्टम विदाउट एनी लिकेज है एउटा फार्मरसम्म पुग्न सक्ने कुरा हो है, जसलाई भन्छ तपाईँको सिस्टम है। तपाईँको व्यवस्था परिवर्तन गरेर आयो है, यस्तो खालको परिवर्तन चाहिएको छैन भनेर हामी गाउँघरमा भन्ने गर्छ क्या तपाईँको। अच्छा, म अलिकति यो इन्सेन्टिभमा जान चाहन्छु, किनकि मेरोमा एउटा अनुभव छ है। Last I was in board of Sikkim Milk Union है। सिक्किम मिल्क युनियनमा बोर्डमा हुँदै गर्दाखेरि है यो इन्सेन्टिभको घोषणाहरू भएको हो। हामीले बोर्डमा बसेर ग्वालाहरूलाई न्याय दिनुको लागि 1 रुपियाँ मात्र रेट बढाइदिँदाखेरि हामीले करोडौँ रुपियाँ त्यहाँनिर इन्भेस्ट गर्नुपर्ने हुन्छ, करोडौँ रुपियाँ उहाँहरूलाई दिनुपर्ने हुन्छ युनियनको पैसा हुन्छ। किनभने सिक्किम मिल्क युनियन भनेको चाहिँ एउटा अटोनोमस अर्गनाइजेसन हो नि त होइन। अटोनोमस भनेको चाहिँ यसको आफ्नो इन्डिपेन्डेन्ट छ, तर यहाँ के भन्छ एकदमै ज्यादा तपाईँको राजनीतिकरण भएको छ है, हस्तक्षेप, राजनीतिक हस्तक्षेप।
हस्तक्षेप छ,
र कस्तो व्यक्तिले हस्तक्षेप गर्छ जसलाई तपाईँको एबिसिडी केही पनि थाहा छैन है, न तँलाई उसलाई दुध कसरी आउँछ है, न उसलाई तपाईँको कोअपरेटिभमा जुन इस्टाब्लिसमेन्ट छ है, के अरे प्रोसेसिङदेखि लिएर तपाईँको भ्यालु एडिसन यो तमाम कुराहरू छ, त उसलाई केही पनि थाहा छैन। त्यो मान्छे तपाईँको त्यहाँ के भएर एमडी चेयरम्यान भएर आउँछ, अनि तपाईँको ग्वालाहरूको भलो त हुने होइन है। र इन्सेन्टिभको कुरा गर्नुपर्दा चाहिँ इन्सेन्टिभ भनेको चाहिँ के भनेदेखिलाई चाहिँ एउटा तपाईँको स्याबास भनेको नि, तिमीले यति उत्पादन गरेछौ स्याबास सहयोग राशि भन्छ त। भनेपछि यो सरकार भनेको चाहिँ तपाईँको फर्स्ट सेकेन्ड थर्डलाई मात्रै हेर्ने होइन नि त। फर्स्ट सेकेन्ड थर्ड त्यसलाई म प्राइस यति दिन्छु भनेको इन्सेन्टिभको हामी विरोध गर्नु छैन, तर इन्सेन्टिभ दिने तरिका प्यारामिटर सही हुनु पऱ्यो है। प्यारामिटर इन the sense के हो भनेदेखिलाई जस्तै यहाँ सरले अघि कुरा राख्नुभयो 3.5 फ्याट होइन, 7.5 SNF हुनु पऱ्यो। यो तपाईँको कुरा आयो घिउ र फ्याट र तपाईँको छुर्पीको कुरा आयो है हामी गाउँले भाषामा। त भने यहाँ कथा कहाँबाट आयो भनेदेखिलाई चाहिँ भनेपछि त्यो 3.5 र तपाईँको 7.5 कोदेखि अलिकति तल झऱ्यो भने त्यो दुध रिजेक्ट हुँदैछ। रिजेक्ट कसलाई गर्दछ भने त यस्तो हामीलाई दिलमा राख्ने कुरा चाहिँ त्यस्तोको लागि चाहिँ तपाईँको इक्वेली तपाईँको भन्छ नि एउटा बराबरको न्यायसङ्गत कार्यक्रम चाहिँ लिएर आउनुपर्ने हो। तर के भयो भने 8 रुपियाँ तपाईँको इन्सेन्टिभ घोषणा भयो,
त्यो पनि दुध जसलाई बेसी निकाल्छ त्यसलाई सर है।
जस्तो लिएर मैले तपाईँको 300 लिटर दुध निकालेँ भने, मैले उत्पादन गर्न सकेँ भने मैले तपाईँको के अरे यरदी मिल्कम्यान पनि पाउने, तपाईँको उता तपाईँको 1.5-2 लाख पैसा पनि इन्सेन्टिभमा पाउने। भनेपछि यो कार्यक्रम कस्तो भनेदेखि चाहिँ दुध जसले निकाल्न सक्छ, जो धनी मान्छे छ होइन, 20-30वटा गाई पाल्छ, उसलाई चाहिँ तपाईँको सरकारको पैसा चाहिँ गटङडङ गयो क्या तपाईँको। भनेपछि तपाईँको उता गएर तपाईँको जुन गरिब छ त्यो मान्छेले राम्रो गाई आफूले पाल्न सकिरहेको छैन, उहाँकोमा होइन पैसा छैन, त्यो व्यक्तिहरूको लागि चाहिँ यो न्यायसङ्गत भएन। तर पहिला पहिला युनियनले चाहिँ एउटा न्याय गरेको थियो, जस्तो लिएर 3.5 फ्याट, 7.5 SNF है देखि मुनि झऱ्यो भने पनि तपाईँको दुध चाहिँ लिन्थ्यो युनियनले। त्यसको बाई प्रडक्ट धेरै कुरा बनिन्छ, दही महीहरू इत्यादि बनिन्छ। तर यहाँ के भने तपाईँको सरकारले कुनै एउटा तपाईँको अनुसन्धान बेगर है, हामी त दिलवाला भनेर नि तपाईँको ब्लङ्गै तपाईँको इन्सेन्टिभ दिँदै गर्दाखेरि के भने ती धनी मान्छेहरू चम्किएर चाहिँ होइन ठुल्ठुलो तपाईँको उनीहरूले चाहिँ गाई पाल्न थाल्यो होइन, ठुल्ठुलो फार्म गर्न थाल्यो। फार्म गर्दै गर्दाखेरि तपाईँ के भयो भने मिल्कमा चाहिँ मिल्क युनियनमा चाहिँ सम्हाली नसक्ने खालको उत्पादन भयो। उहाँहरूले त्यसको श्रेय पनि लियो, हामी सरकारमा आएपछि त आमा दुध कम्ती उत्पादन भएन भन्दै गर्दाखेरि चाहिँ मिल्क युनियनले के गर्छ, ऊ एउटा तपाईँको इन्डिपेन्डेन्ट एउटा अटोनोमस अर्गनाइजेसनले मार्केट पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि धेरैवटा तपाईँको प्रोसेसिङदेखि लिएर तपाईँको जम्मै कुरा रेटिङदेखि लिएर हेर्दै गर्दाखेरि चाहिँ मिल्क युनियनलाई त्यो दुध कहाँ लगाउने यहाँ समस्या भयो। समस्या हुँदै गर्दा चाहिँ उनीहरूले चाहिँ अब हामी त्यो दुधहरू चाहिँ क्वालिटीको दुध मात्रै हामी एक्सेप्ट गर्ने भन्ने निर्णय भयो बोर्डमा। अब क्वालिटीको दुध ल्याउनु निकाल्दै गर्दाखेरि चाहिँ तपाईँको कहाँ मऱ्यो भन्दाखेरि चाहिँ फार्मर्स मऱ्यो नि, ओरिजिनल फार्मर्स होइन, संस्थागत सदस्यहरू थियो सिक्किम मिल्क युनियनको, उहाँहरू मरे होइन।
ओरिजिनल फार्मर्स।
भनेपछि क्वालिटीको दुध त कसले निकाल्न सक्छ, सक्षम व्यक्तिले निकाल्न सक्छ होइन?
त्यही इन्सेन्टिभ्स पनि टाइममा छैनन् सर फेरि भन्ने गुनासो पनि आइरहन्छन् बारम्बार।
यो त तपाईँको टाइममा त हुँदैन, अब हुँदै पो हुँदैन भन्ने जस्तो लागिरहेको छ। किनभनेदेखिलाई चाहिँ हिजोसम्म उनीहरूले इन्सेन्टिभ दिँदै थियो, त्यो तपाईँको एसटी एससीको वेलफेयर फन्डबाट डाइभर्ट गरेर इन्सेन्टिभ दिँदैछु भनेको। हामी प्रश्न गर्न चाहन्छौँ, यदि इन्सेन्टिभ पक्का दिन्छ भनेदेखि चाहिँ बजेटमा ल्याऊ, बजेटमा ल्याऊ अनि प्रत्येक फार्मर्सलाई न्याय गर भन्ने कुरा हो। अनि अरू अरू तपाईँको एग्रिकल्चर प्रडक्टहरूमा पनि इन्सेन्टिभ दिने भन्छ, त्यो पनि अब अहिले थाँती छ। त्यो एग्रिकल्चर प्रडक्टहरूको त जो जो तपाईँको जिन्जर सप्लायरहरू छ पनि एमजी मार्ग र यो लाल मार्केट र हाम्रो नाम्चीको तपाईँको मार्केटहरूको कुनै भैयाहरूको नाम छ भने चाहिँ इन्सेन्टिभमा कताबाट घुमाएको त्यो त थाहा छैन है।
सर अब यत्रो तपाईँको सेन्ट्रल धेरैजना कृषकहरूको गुनासो यो पनि रहेछ, अब स्टेट गभर्मेन्टले आफ्नो कोषबाट दिनु सकेन भने सेन्ट्रलको यति भिन्न स्किम्सहरू छ तपाईँको, होइन सर?
ज्यू।
यो फसल प्रधानमन्त्री फसल बिमा योजना भयो, सोइल हेल्थ कार्ड भयो, यो केसिसी, यो यति भिन्न सेन्ट्रलको स्किम्सहरू छ, योबाट चाहिँ हाम्रो फार्मर्सहरूलाई किन चाहिँ वञ्चित राखिँदैछ सर?
एउटा कुरो चाहिँ वञ्चित चाहिँ कसरी हुँदैछ भने सरकारको त्यो प्याटर्न अफ डेभलपमेन्टमा धेरै अन्तर छ। जस्तै लिएर अब अहिले नोकरी मात्रै तपाईँको एकपट्टि मान्छेलाई एट्र्याक्ट बनाइराखेको छ होइन, अनि सबै मान्छेहरू पलायन हुँदैछ होइन, अब ब्यारन ल्यान्ड पडिरहेको छ होइन। अब तपाईँको एउटा कृषकलाई नि सर, एउटा कृषकलाई, एउटा फार्मर्सलाई तपाईँ उकास्नको निम्ति, सपोर्ट गर्नुको निम्ति चाहिँ तपाईँ 7-8वटा डिपार्टमेन्ट छ होइन, एग्रिकल्चर, हर्टिकल्चर, सेरिकल्चर, फिसरिजदेखि लिएर होइन, आरडिडी पनि आउँछ होइन, तपाईँको विभिन्न जस्तो लिएर यहाँ वाइल्ड लाइफ म्यानेजमेन्ट भयो, फरेस्ट डिपार्टमेन्ट इत्यादि आउँछ। त यत्रो डिपार्टमेन्ट हुँदै गएर पनि फार्मर्सहरू उक्सिनु सकेको छैन है। अनि पहिलो कुरो त लिडर्स जसले एउटा सिक्किमलाई हाँकिरहेछ उसले चाहिँ सोच्नुपर्छ यत्रो मेकानिजमलाई चाहिँ कसरी प्रयोग गर्ने, उसले काम गर्नु पर्दैन है, सोच मात्रै हुनु पर्यो होइन। त्यस कारणले गर्दा चाहिँ यो स्याबासी दिने काम चाहिँ बन्द गर्नुपर्छ सिक्किममा बसै भन्छु। फर्स्ट सेकेन्ड थर्डको छ नि जेमा पनि होइन, 200 मन अदुवा फलान तँलाई म यति दिन्छु, तैँले यसो गरिस् भने राम्रो नाचिस् भने म यति दिन्छु, यो बन्द गर्नुपर्छ। स्याबासी दिने काम बन्द गर्नुपर्छ, तर सपोर्ट सिस्टममा आउनुपर्छ, किनभने सिस्टम is already there, त्यहाँनिर सिस्टम छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी अलिकति अर्कोपट्टि जानु पर्दाखेरि चाहिँ जस्तै तपाईँको फार्मर्सहरूलाई चुनौती के के छ है, हामी त्यहाँपट्टि जाउँ सर, एउटा हाम्रो यो चर्चा हो है म्याडम। अब फार्मर्सलाई तपाईँको एउटा कृषकलाई होइन, एउटा खेती किसान गर्ने मान्छेलाई चुनौती के के छ है, च्यालेन्जेसहरू हाम्रो अगाडि के के छ भने त पहिलो कुरो तपाईँको वाइल्ड लाइफ है, वन जङ्गलको पशु प्राणीले उद्यम गरेको छ।
स्पेसली लेक बेल्टमा सर है।
हजुर, लेक बेडमा औलमा पनि तपाईँको बँदेल र तपाईँको यो के अरे मजुरले बर्बाद गरेको छ होइन। अब जे पनि लगाए पनि बर्बाद गरिहाल्छ, त्यो त डोजर जतिकै चल्छ तपाईँको क्या हाम्रोतिर त क्या। अनि तपाईँको यो वाइल्ड लाइफको कुरा भयो, अरू त झन् कति हो उहिलेदेखि अब हजुर।
असिनाहरू पनि त सर होइन।
अब त्यसमा समयमा तपाईँको पानी पर्दैन, समयमा घाम पानीसँग डिपेन्डेन्ट हो खेती भनेको नि। त्यसले गर्दाखेरि यहाँ सरले अघि हुनुहुन्थ्यो नि, गर्वले म कृषक भन्नु सकिरहेको अवस्था छैन क्या। यसमा सबभन्दा चिन्तित चाहिँ सिस्टममा हुने मान्छे चिन्तित हुनुपर्छ। सिस्टममा को छ? सरकारमा छ। सरकारमा हुने मान्छे सिस्टममा हो। आज मैले यहाँ म्याडमको एउटा अघि बिहान हामी बात गर्दा एउटा सुनेको प्रकोष्ठ छ अरे एग्रिकल्चरको, त्यसो भन्दा मन्त्रालय फेल हो त? कुनै पनि कुराको, कुनै पनि तपाईँको इस्टाब्लिसमेन्टको यदि अर्को प्रकोष्ठ बनिँदैछ भने चाहिँ त्यो मन्त्रालय फेल हो। फेल भएको त होइन, तर जबरजस्ती फेल बनाउँदैछ, किनकि त्यो अर्कै इन्ट्रेस्टले है तपाईँको त्यो ठाउँलाई काम गर्नु खोजिरहेछ। तर यहाँ कुरा के छ भने अब हामीले जुन यो चर्चा गरिरहेको छौँ यो चाहिँ अब कृषकलाई कसरी उठाउने भन्ने कुरा। अब चुनौती, तमाम चुनौतीहरू छ। अब आजको दिनमा भने चाहिँ प्रत्येक प्रत्येक तपाईँको ग्रामसभा मतलब ग्राम पञ्चायतहरूमा यो विषयमा चर्चा हुनुपर्ने। आज यो किन हामीलाई सिटिजन एक्सन पार्टीले मात्रै बोलाएर यो चर्चा गरिरहेछ, यो प्रश्न छ। भनेपछि सिटिजन एक्सन पार्टी कति चाहिँ चिन्तित रहेछ यो विषयमा, फार्मर्सको विषयमा भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा चाहिँ प्रत्येक जिपियुमा है यो च्यालेन्जेसहरूमा चर्चा हुनुपर्छ। यो च्यालेन्जेसहरू यति बेसी विघ्न च्यालेन्जेस, आज एउटा खेती किसान गरी खाने मान्छेहरूले चाहिँ सपना देख्ने छोडिसक्यो है सर, उनीहरूको सपना हराएर जाँदैछ।
तर हिजोको दिनमा हाम्रो पूर्वजहरूले, हाम्रो बाउबाजेले त्यही खेती किसान गरेर तपाईँ हामी आज यसरी टेबल चौकीमा बसेर बात गर्ने भयौँ, यतिको सक्षम हामीलाई बनायौँ भनेपछि त्यहाँनिर केही न केही छ है। अनि त्यो समयमा हाम्रो पुर्खाहरू त, हाम्रो पूर्वजहरू त सक्षम थिएछ, तर आज हामी कसरी कमजोर बनाउँदैछौँ भन्दा चाहिँ त्यो सिस्टममा रहने व्यक्तिले यो कुरा भयङ्कर चिन्ता गर्नुपर्छ, भयङ्कर चर्चा गर्नुपर्छ।
यो एउटा कृषि अनि कृषक है एउटा आफैमा एउटा ठुलो विषय हो सर। यसको लागि हामीलाई चर्चा गर्नुको लागि धेरै समय चाहिन्छ होइन सर। यसमा अब धेरैवटा कुराहरू आउँछ। Thank you sir. म म्याडमपट्टि जान चाहन्छु। म्याडम आफै अघि स्कुसको जुन कुराहरू निस्क्यो है म्याडम, यो गाउँमा है एउटा कृषकले उत्पादन निकालिसकेपछि त्यो उत्पादन अनि त्यो एउटा मार्केटिङको एउटा जुन त्यो डिस्टेन्स छ नि म्याडम, यसमा कतिको कठिनाइहरू सामना गर्नु एउटा कृषकले परिरहेको अवस्थाहरू पाउनुहुन्छ?
तपाईँको प्रश्नमा जानुभन्दा अगाडि म एउटा सानो कुरा राख्न चाहन्छु। त्यो चाहिँ के हो भने यो चर्चामा बसौँ। एक्चुअलमा यो चर्चामा बसौँ भन्ने यो विषय चाहिँ हामी अपोजिसनले होइन, यो चाहिँ सरकार पक्षबाट एउटा कृषकसँग तालमेल राखेर पारदर्शितामा ल्याउनु पर्ने यो विषय हो।
यस यस
तर आज सायद उहाँहरूसँग त्यो विचार नभएकोले, उहाँहरूसँग त्यो भिजन नभएकोले आज उहाँहरू यस प्लेटफर्मसँग उहाँ आउन सक्नु भएको छैन। र आज यहाँ सिटिजन एक्सन पार्टीले यो कुरालाई हामीले चर्चामा ल्याउँदैछौँ। र जब हामी विपक्षी दलले यो चर्चामा ल्याउँदै गर्दा हामीलाई गाली गर्नेको ओहिरो आउँछ, विरोध गर्यो भनेर। म उहाँहरूलाई, उहाँ कृषकहरूलाई आज त्यो जुन पीडा त म एउटा कृषकले मात्रै यहाँ धानेको छुइनँ होइन, म जस्तो तमाम कृषकहरू यो पीडाभित्र हुँदाहुँदै पनि हामीलाई ए विपक्षको रहेछ भनेर गाली पक्कै गर्नुहुन्छ। तपाईँलाई म के भन्नु चाहन्छु भने त बी पोजिटिभ, तपाईँले पोजिटिभ सोच्नुहोस्। यो यति गहन विषय हो, कृषक उत्पादन छैन भने हाम्रो उपभोक्ताहरू कसरी बाँच्ने, यो एकदम गहन विषय हो है।
कसरी भन्नु
र यो विषयमा जो हामीले अहिले चर्चा गर्दैछौँ हाम्रो दुविधाहरूको विषयमा, मैले तपाईँलाई भने हाम्रो इस्कुस उद्योगको रूपमा हामीले गर्दैछौँ खेती त्यसलाई, तर आज भाउ भने छैन। हामीले एउटा कम्प्रोमाइजमा यो उत्पादन गरिराखेका छौँ। हाम्रो बिकेन त हाम्रो गाईबस्तुले खान्छ भनेर होइन, एकदमै इनअर्ग्यानिक हाम्रो राज्यको मान्छेहरूले लिनुहुँदैछ, खानुहुँदैछ भने हाम्रो अर्ग्यानिक इस्कुस चाहिँ हाम्रो गाई बस्तुले खाइराखेको छ।
अर्ग्यानिक चाहिँ गाईबस्तुले खाँदैछ म्याडम। इनअर्ग्यानिक भन्नाले तपाईँको हाम्रोमा यहाँ जुन सिजन हुन्छ फल्ने त्योभन्दा अगाडि बाहिरबाट आएको है।
हजुर, रासायनिक कतिवटा उहाँले लगाएर छिटो फलाउनुहुन्छ नि होइन, अर्ग्यानिक भनेको चाहिँ अलिकति टाइम लाग्छ त्यसलाई फल्नु, त्यसमा मेहनत पनि छ होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यसको पछाडि एउटा बेफाइदा पनि छ। त्यो चाहिँ के हो भने हाम्रो राज्य स्टेट सिक्किममा आज प्रत्येक घरमा किडनी फेलियर, क्यान्सरको पेसेन्टहरू बढ्दैछ। यो पनि एउटा इनअर्ग्यानिक फुडहरू, जङ्क फुडहरू बेसी हामीले लिएर पनि हो होइन। तर आज हाम्रो अर्ग्यानिक चिजको भाउ नै छैन, भाउ नै छैन। हामी एकदमै पीडित छौँ यो कुरामा। र हामी के सोच्छौँ, हाम्रो एउटा सपना छ, यसलाई पनि है एउटा सरकारबाट सपोर्ट होस्, सरकारको योजना आओस् त्यो भित्र। हामी के चाहन्छौँ भने हामी पीडित कृषक, हाम्रो जुन उत्पादन छ मेरो ठाउँको मात्रै म भन्दैछु, मेरो ठाउँभित्रको इस्कुस, त्यसलाई चाहिँ एउटा फुड प्रोसेसिङ गरेर पनि हामीले मार्केटमा लान सक्छौँ होइन। त्यहाँबाट हामीले मुनाफा कमाउन सक्छौँ, लामो समयसम्म त्यसलाई हामी बिक्री गर्न सक्छौँ अनि त्यसलाई बाहिर ठाउँहरूमा हामी पुर्याउन सक्छौँ है। हाम्रो इस्कुसको दाम दिल्ली पुग्दा, कलकत्ता पुग्दा 300-400 हुँदो रहेछ, 270 त मैले आफैले भेटेको छु दिल्लीमा है। अनि तल गएर सिटी सेन्टरमा मैले एउटा कोपीको डल्ला चाहिँ गोटाको हिसाबमा मैले भेटाएको छु सिक्किमको अर्ग्यानिक भनेर।
सिक्किमको
तर कहाँबाट गएको त्यो त मलाई थाहा छैन, किनभने हाम्रो गएको छैन नि, हाम्रो इस्कुस गएको छैन नि त्यो भाउमा। हामीले त 3 रुपियाँ 2.5 रुपियाँसम्म बेच्नुपर्ने स्थिति छ। त्यसले गर्दा चाहिँ यो समाधानको लागि चाहिँ हाम्रो क्षेत्रमा, हाम्रो यो विभाग, कृषि विभाग क्षेत्रमा चाहिँ एउटा क्याग रिपोर्टले पनि दिएको छ, निरीक्षणमा कमी होइन, अनि जो बजेट आएको छ त्यो प्रभावकारी ढङ्गमा उपयोगमा लगाएको छैन।
सरकारले तपाईँको बेला बेला सिन्टेक्स बाँडेको, पाइप बाँडेको देखाउँछ, यो पनि भनेपछि एउटा जेन्युन फार्मर्सहरूले पाउनु पनि पाएको छैन म्याम।
त्यो मेरै गाउँमा पनि केही महिना, 1-1.5 महिना अगाडि बाँडी हो यो सिँचाइ, प्रधानमन्त्री सिँचाइ कोषबाट, त्यो सेन्ट्रलको कोष हो त्यो, त्यहाँनिर एउटा ड्रम आयो, त्यहाँदेखि त्यहाँ स्प्रिङ्कल अनि त्यो पाइपहरू आएको थियो। त्यो पनि म एकदम ठोकुवा दिएर भन्न चाहन्छु, कृषकहरूले 100मा 10% कृषकले पाएको छ, 90% चाहिँ त्यो क्युरिङ गर्नुलाई कन्स्ट्रक्सन एरियामा बाँडिएको छ। त्यो सही कृषकले पाएको छैन। त्यो सेन्ट्रलबाट आएको त्यो एउटा हामीलाई सहयोग हो नि, कृषकलाई सहयोग, कृषक उत्थानको सहयोग हो, तर त्यो हामी कृषकमा आएको छैन। हामी कृषक, हामी 12-13 जना भने एकजनाले पनि पाएको छैन। तर माथि 5 तले बिल्डिङको माथि सजाइएको छ, क्युरिङ गर्ने ठाउँमा सजाइएको छ। अनि त्यस कारणले चाहिँ यसबाट चाहिँ अब हामीलाई कसरी उत्थान हुन्छ भन्दा यसमा चाहिँ विभागको नजर पर्नुपर्छ है। म आज सिटिजन एक्सन पार्टीमा छु, किन छु भन्दा मेरो एकदम नै मनपर्ने विषय भनेको कृषि हो, किनभने मेरो बाउबाजे एकदम सक्षम कृषक थिए र उहाँहरूले हामीलाई यो ठाउँसम्म पुर्याउनु भएको छ यही कृषिले, यही उत्पादनले। म गर्वसाथ भन्न सक्छु है। र यसलाई नै बढाएर लाने जुन मेरो एउटा इच्छा हो र आजसम्मको सरकारहरूले, वर्तमान सरकार, विगत सरकारले पनि एउटा ठुलो स्टेटलाई एउटा अर्ग्यानिक स्टेट भनेर नाम दिनुभयो, तर कसरी यसलाई हामीले एउटा आत्मनिर्भर कृषकलाई बनाउने भन्ने कतिवटा कुरा उहाँले हामीलाई दिनु भएन होइन, हामी त्यसमा दुःखी छौँ। र अहिलेको वर्तमान सरकारले पनि यसमा ध्यान नदिएकै म भन्छु है। मैले अघि उहाँले भन्नु प्रकोष्ठहरू छन्, प्रकोष्ठ आएर के कन्सेप्टमा उहाँहरूले सरकारले यो प्रकोष्ठ बनाउनु भएको म प्रश्न गर्न चाहन्छु। यो प्रकोष्ठले चाहिँ अधिकृतहरू छ जो कृषि विभागको, उहाँहरूको अधिकार हनन भइरहेको छ, उहाँहरूको रिकमेन्ड चल्दैन। उहाँहरूले कसलाई, उहाँहरू कति अधिकारीहरू त हाम्रो क्षेत्रमा आइरहेको छन्, हाम्रो फिल्डमा आउनु भएको छ, उहाँहरू सही कृषक नै रहेछ भनेर उहाँहरूले प्रमाणित पनि गरेर चाहिँ हामीलाई कुनै कुरो दिनु लाग्दा त्यो प्रकोष्ठले अघि काटिदिन्छ है। केही कुरा लिनु गयो भने हजुर हाम्रो एमएलए साहबको आँगनबाट हामीले रिसिभ गर्नुपर्ने, यो चाहिँ विभागले दिएको हो कि औजारहरू सामानहरू कि एमएलए साहबको गोजीबाट दिनुभएको, यो पनि एउटा म प्रश्न राख्न चाहन्छु।
थर्ड पार्टी होइन, एमएलएले गोजीबाट।
किनभने हामीले एमएलएको आँगनहरूबाट हामीले मेसिनहरू केही कुराहरू हामीले थाप्नु पर्दैछ होइन। र त्यसले गर्दाखेरि चाहिँ यसको उत्थानको लागि चाहिँ सरकार विभागको नजर पर्नै पर्छ।
हुन्छ, thank you madam. म सर कहाँ आउन फेरि चाहेँ। ट्राउट फार्मिङमा तपाईँको एउटा कृषि मन्त्रीले भाषणै गरेर भन्नुभएको थियो सर होइन, यसमा विपक्षीलाई तपाईँको हामीले विपक्षी रहेछ अनि नाम काट्यौँ भनेर त कृषि मन्त्रीले भाषणै गर्नुभएको थियो सर, क्लिपहरू पनि छ
त्यो मलाई नै भनेको, त्यो तपाईँले क्वेसन गर्दाखेरि मलाई नै भनेको, त्यहाँ धेरै कुराहरू भयो नि।
सर। अनि तपाईँको एउटा सिक्किममा है अब एउटा कृषकसम्म पनि एउटा भिक्टिम हुनुपर्ने, एउटा अपोजिसनको ट्याग लाग्नुपर्ने सर, यो कहाँसम्मको चाहिँ जायज हो जस्तो लाग्छ सर तपाईँलाई? एउटा कतिको एउटा कृषक तीमाथि एउटा अपोजिसन एउटा कृषक हुनुमा के यो अभिशाप जस्तो महसुस हुन्छ सर?
मलाई के लाग्छ भने नि, म सिक्किमे भएर बाँच्न म गौरव गर्छु। हेर्नुहोस् है, सिक्किमको नाम विश्वमा छ, त्यही माथि यो जैविक सिक्किमको नामले सिक्किम परिचित छ। तर अभाग्यवश म यस्तो राज्यमा छु जसको मुखियालाई कृषि क्षेत्रको क पनि याद छैन। आज त्यही कारणले गर्दाखेरि यो म एउटा कुरा के याद आउँदैछ भने, हामी यहाँ अहिले चर्चामा बसौँ, यो सिटिजन एक्सन पार्टीले बोलाएर हामीलाई चर्चामा राखेको छ। हेर्नुहोस् है, केही साल अगाडि यस्तै चर्चाभन्दा पनि एउटा मुभमेन्ट जस्तो गान्तोकको त्यो डिसी अफिस अगाडि भ्रष्टाचार हटाउँ, सिबिआई सिक्किममा ल्याउँ भनेर एसकेएमको वर्तमान सरकारले राखेको थियो। त्यसमा म पनि सामेल भएको थिएँ। हेर्नुहोस् है, अब लु पक्कै सिबिआई आउने रहेछ, भ्रष्टाचार मेटिने रहेछ, खतरा रहेछ यो पार्टी भनेर म पनि सामेल भएँ। मलाई आशा छ आज जुन प्रकारको चर्चा हुँदैछ यहाँ, यो सिटिजन एक्सन पार्टीले पक्का अमलमा ल्याउँछ। हेर्नुहोस् है, ल्याउँछ, किनभने यहाँ त्यस्तो कृषक क्षेत्रबाटै के अरे नेतृत्व गर्ने जमात पनि छ, हो, दुःख बुझेको र सिक्किमलाई अगुवाई गर्ने क्षमतावान नेताहरू छन्। त्यस्तै प्रकारले मुख्यमन्त्री महोदय आफ्नो नाम मात्रै अगाडि लाने, कसैलाई बिगारेर ऊ हिरो हुने। अब तपाईँहरूले हामीले व्यापक सुनिरहेका छौँ यो चर्चित मुख्यमन्त्री, देशको चर्चित मुख्यमन्त्री। तर सिक्किममा बुझ्ने नागरिक जो मान्छे सक्षम, मतलब जसले चाहिँ बुझ्छ त्यो मान्छेले त बुझिरहेको छ नि त, यो आज हाम्रो नेतृत्व दिने मुख्यमन्त्री महोदय त चर्चित त भ्रष्टाचार गरेर चर्चित हुनुभएको। म सिधा भन्छु, यो तपाईँहरूले क्लिप काट्नुहुन्छ भने काट्नुहोस्, तर मेरो एकदम ठोकुवा हो।
आज सिक्किम यो अवस्थामा पुग्नु भ्रष्टाचारको कारणले गर्दाखेरि हो। ट्राउटकै तपाईँले कुरा गरिहाल्नुभयो। सपोज ट्राउट माछा आज गभर्मेन्ट रेट 800 रुपियाँ किलो छ, तर हामीले कतिमा बेच्नु पर्दैछ भने 400 रुपियाँ पनि बिक्दैन। त्यो कारण किन भन्दाखेरि चाहिँ यहाँ चारोको कमी एक। मेरो चिन्डेमा जहाँ म चिन्डे बस्छु त्यहाँ मेरो ठाउँ छ, त्यहाँ 1 किलो चारो, एक बोरा चारोको दाम 43 रुपियाँमा मात्रै पुग्छ। भनेपछि एक बोरामा 20 किलो हुन्छ, 20 किलोको दामको 4300 पर्छ भने एउटा माछा त्यहाँसम्म पुर्याएर दुःख गरेर पुर्याउनु पर्छ, तर माछा चाहिँ 400मा बेच्नुपर्छ। हेर्नुहोस् है, मेकानिजम सरकारको यो जुन बजारीकरणको जुन मेकानिजम छ यो पटक्कै छैन। कसरी भन्दाखेरि चाहिँ गल्फ कन्ट्रीले हेभी एमाउन्टमा हाम्रो ट्राउट माछा मागिरहेछ। म व्यक्तिगत तौरमा कलकत्तासम्म पुर्याएँ मैले, कलकत्तासम्म लानु यो फेरि यो 6 घन्टादेखि बेसी यो प्रिजर्भ हुँदैन।
प्रिजर्भेटिभ हुन्छ है,
यसको लागि गाडी चाहिन्छ, एसीको गाडीहरू चाहिन्छ। यो भइदियो भने आज सिक्किम 50%, सिक्किमको 50% जनताहरू युवाहरू आत्मनिर्भर बन्छन्, सिक्किम त्यसै पनि राम्रो हुन्छ। तर त्यो छैन। मैले अघि पनि भने र अहिले पनि भन्छु, एउटा माछाको चारोको यहाँ प्लान्टै छैन। चारोको प्लान्ट भइदियो भने अलिकति सस्तो पर्थ्यो, जनता अलिकति उक्सिन सक्थ्यो, पाउँथ्यो। र बजारीकरणको व्यवस्था त हामीले व्यक्तिगत गरेर हुँदैन नि, यसमा कतिवटा कुरा प्रोटोकललाई मेन्टेन गर्नुपर्छ र बाहिर देशमा पठाउन सक्नुपर्छ। बाहिर देशमा व्यापक माग छ, यो गल्फ कन्ट्रीमा विशेष गरी यो माछा, ट्राउट माछा यी कलकत्तामा पनि बहुत माग छ, तर हामी सक्दैनौँ त। मेरोमा केदारनाथ तिवारीकोमा 25-30 लाखको गाडी, त्यसको भित्र अर्को औजार 50-60 फ्रिज भएको त्यस्तो औजार म केदारनाथ तिवारीले किन्न सक्दैन।
फ्रिज एसी भएकोमा
अब केदारनाथ तिवारी किन्न सक्दैन भने अरू कृषकहरूले पनि किन्न सक्दैन। अनि उसले सस्तोमै दिनु पर्यो। सस्तोमा दिएपछि कृषक अझै आफ्नो उत्पादनमा के अरे घटेर जान्छ।
गाउँमा बाँझो बारीहरू है, यो कृषकहरू सहरतिर पलायन भएको कारण पनि हामी यसलाई यहीहरू हो भनेर मान्न सक्छौँ सर?
आज व्यापक मात्रामा बाँझो जमिन छ, बाँझो जमिन छ।
बाँझो जमिन छ।
एउटा कुरा के हो भने बाँझो जमिन हुनुमा सरकारले व्यापक मात्रामा one family one job create गर्दैछ। जबै मात्रै हो जनता आत्मनिर्भर बन्ने भन्ने खालको जुन विषय छ, यसले गर्दा के हुँदैछ भने होइन हामी त जब गर्ने भयौँ, हामीलाई रेगुलर हुन्छ, अब यो खेतीपाती के गर्नु होइन भनेर जमिन बाजिँदैछ। अब गाउँमा मान्छे छँदै छैन, सबै त्यो वान फ्यामिली वान जब भए पनि त्यो मान्छेलाई स्यालेरी दिने त पोखरीबाट उघाएर ल्याएर त दिँदैन। छ लु, कति ऋण बढिसक्यो। आज हामीले तपाईँ हामी सबैले सुनिरहेछौँ, सिएजी रिपोर्टमा हेरिरहेछौँ, 1000 करोड 28,000 करोड ऋण छ।
28,000 करोड सरकारको ऋण छ
यो ऋण त भोलिको दिनमा अब यो हुन सक्ला नसक्ला, अर्को बजेटदेखि तिमीले यति लोन खाएको छ, तिमीहरू यो लोन आदि तिमीहरूको सेन्टर केन्द्रबाट आउने बजेटबाट काटिन्छ भनिदियो भने त हामी अझै त्यसै त डामाडोल भइरहेको छौँ, अझै मरेर जाँदैनौँ हामी, कस्तो स्थिति आउँछ। अब साँच्चै भन्यो भने मैले ठोकुवा गरेर भन्छु, गाउँमा मान्छेको सुसाइड गर्ने स्थिति आइसकेको छ। यो मैले देखेको, म गाउँमा बस्छु, मैले कृषकहरूको।
कृषकहरूको चाहिँ सर है।
अनि आज कृषकलाई उठाउने कुनै पनि सरकारकोमा प्लान छैन। वेयरएज हेर्नुहोस्, एग्रिकल्चर मिनिस्ट्री, एनिमल हस्बेन्ड्री, बागवानी, रुरल डेभलपमेन्ट, नाबार्ड, यो गर्दै गर्दै 12-13वटा मैले हिसाब गरेको थिएँ। अब त्यो अहिले मेरोमा आएको छ 13वटा जस्तो विभाग चाहिँ कृषकलाई उत्थान गर्नका लागि विभाग बनिएका छन्। त्यसको बजेटहरू कहाँ जाँदैछ, कहाँ जाँदैछ, यो शोचनीय विषय होइन। गाउँ गाउँमा सबै बाँझो जमिन छ। यो बाँझो जमिनलाई कसरी हामीले काममा ल्याएर हामीले राज्यलाई उन्नति गरौँ भन्ने त सरकारको नियतै छैन। छ लु भन्नुहोस् है, छैन नि त नियत। जसरी हुन्छ बाहिरबाट कलाकार ल्याउँ, नचाउँ, यहीँ नाचौँ, यहीँ सकौँ, लुटी ल्याउँ, भुटी खाउँ, यो खालको दीर्घकालीन अब भोलिको दिनमा गएर राज्यको स्थिति कस्तो हुन्छ त्यो सोचेर चाहिँ अगाडिदेखि नै प्लान गर्ने सरकारकोमा नियत छैन। त्यही कारण यो बाँझो जमिन देख्ने बित्तिकै मलाई कटक्क मन काटिएर आउँछ। हेर्नुहोस् है, अब कसो कस्तो अब दिनदिनै उमेर छिपिँदैछ। म त नानीहरूलाई लगेर माटोमा काम पनि लगाउँछु, हुन त अलिक रिसाउँछ अहिलेको नानीहरू कि, तर गर्नुपर्छ, घरमा पनि संस्कार दिनुपर्छ हामीले कि माटो नै जीवन हो, हो किन माटो नै जीवन हो। त्यसले गर्दाखेरि चाहिँ हामीले व्यक्तिगत घरबाट पनि हामीले एउटा संस्कार दिनुपर्छ। यो खेती, उत्तम खेती, मध्यम व्यापार, निज चाकरी भनेको छ। नोकरी मात्रै सब कुछ होइन, हो। हामीले अब सरले पनि भन्नुभयो, म्याडमले पनि भन्नुभयो, मैले पनि अनुसरण गरेको कुरा हो यो। पूर्वजमा हाम्रा के अरे बाजे बोजूहरूले श्वेत क्रान्ति ल्याए, हो कि भन्नुहोस् है, अब दुधको त्यो गरेर घिउ बेचेर कहाँ कहाँबाट हिँडेर गरेर त्यहाँदेखि भएन बारीको कामहरू गरेर खेती मतलब धान फलाएर मकै फलाएर यो कोदो फलाएर अब आज जम्मै नै यो बारी बाँझो छ।
हो, व्हाइट रेभोल्युसन,
हेर्नुहोस् है, अघि त्यहाँ कुरा आउँदै थियो जङ्गली जनावरको, जङ्गल बढेर गयो, जङ्गल बढेर जानु राम्रो कुरा हो, तर त्यो जङ्गली जनावरबाट त्यो कृषकको खेतीलाई कसरी नष्टबाट बचाउनु, त्यो पनि त सरकारकोमा हुन्छ नि त।
छुटकारा पाउनुको लागि है
हामीले त सरकारलाई इक्जाम्पल मुख्यमन्त्री अथवा त्यो टिम 32 जनाको टिमलाई त तिमीहरू जनताको नोकर गर है, नोकर हो नि त उहाँहरू, हामी डराउने काम छैन है। म एउटा कुरा यही चर्चा माध्यमबाट भन्छु, जो पनि सत्तालाई हाँकेर अगुवाई गर्दैछ उनीहरू चाहिँ जनताको ठेकेदार हो, के अरे मतलब नोकरहरू हो। हामीले चाहिँ तिमीहरू काम गर्न सक्छौ, तिमीहरू काम गर ल जनताको भनेर पठाएको, तर उनीहरूलाई भ्रष्टाचार गर, फलान ठाउँमा बिल्डिङ बनाऊ, यति पैसा अर्कोबाट लिएर बाहिर गएर सेवा गर, यो होइन नि, यो होइन नि। पहिले आफ्नो आफ्नो राज्यको स्थिति हेर्नु पऱ्यो नि त। यो 12-13वटा 14वटा डिपार्टमेन्ट छ, यो डिपार्टमेन्टले के गर्दैछ, यसको मोनिटरिङ कसले गर्दैछ आज? तर मलाई एउटा आशा छ, सिटिजन एक्सन पार्टीले यो कृषि क्षेत्रमा चाहिँ व्यापक क्रान्ति ल्याएर यो जति पनि बाँझो जमिनहरू छ यसलाई के अरे उब्जाउ योग्य बनाइयोस्।
सुधार है, उब्जावान बनाउनु
यसमा छ, अब म अध्यक्ष सरसँग पनि धेरै बात मारिसकेँ, सरकारको नीति कार्यक्रम राम्रो छ र आशा छ यो कार्यक्रम, यो चर्चाको विषय छ जुन यो कृषिको विषय लिएर त यो छोटो समय हो, यसमा हामी डिस्कसन गरेर सक्दैनौँ।
सरकारको नीति कार्यक्रम छ सर।
फेरि पनि व्यापक रूपमा फेरि पनि होस् र सरकारले पनि यो कार्यक्रम देखेर उसको दिमागमा पसोस् कि अरूमा के अरे आफ्नो कार्यक्रममा त्यो समावेश गरेर चर्चामा राखोस् कृषकहरूलाई।
ओके,
कृषक अन्नदाता हो। आज अन्नदाताले के अरे उब्जाउ गरेर खाना दिएन भने भोलिको दिनमा मुख्यमन्त्री छाडी त प्रधानमन्त्री राष्ट्रपति पनि भोकै मर्नुपर्ने स्थिति आउँछ, हो कि भन्नुहोस् है।
प्रधानमन्त्री नै है, एकदम
त्यसले गर्दाखेरि चाहिँ सिक्किम आत्मनिर्भर बन्नका लागि कृषक र कृषिलाई एकदमै व्यापक मात्रामा प्रायोरिटी दिनुपर्छ।
प्रायोरिटी दिनैपर्छ सर है,
र यो 12-13वटा डिपार्टमेन्ट छ, साथसाथै नाबार्ड ब्याङ्क, अरू पनि ब्याङ्क कतिवटा छ, यो चिजहरूलाई सक्रिय बनाएर चाहिँ अगाडि काम भयो भने पक्का पनि म ठोकुवाको साथमा भन्छु सिक्किम आत्मनिर्भर बन्छ, जैविकमा पनि अब अगाडि बढेर जान्छ।
सक्रिय एकदम
नियत ठिक थियो भने त आज सिक्किम त यो ट्राउट फार्मिङमा, ट्राउट जोनहरूमा मेरो जुन लिङ्गी सोक्पी छ त्यसमा चाहिँ ट्राउट जोन बनाउने हामी लक्ष्य राखेका थियौँ, तर सफल भएनौँ। आज व्यापक यो मत्स्य पालकहरूले, यो कृषकहरूले सबै छोडिसक्यो, पेसै छोडिसक्यो, किनभने अब छैन उपाय।
पेसै छोड्यो सर है,
हामीलाई यो ट्राउट फार्मरहरूलाई, ट्राउट डिपार्टमेन्टलाई, मतलब यो माछा विभागलाई वैज्ञानिकको सख्त खाँचो छ, साइन्टिस्टको। त्यो साइन्टिस्ट बाहिरबाट हायर गरेर ल्याएर सरकारले आजसम्म पनि एउटा साइन्टिस्ट नियुक्त गर्न सकेको छैन, म लेखेर भन्छु। अर्को कुरा इन्जिनियरहरू चाहिन्छ। त्यो हावामा हामीले ट्याङ्की बनाएको छौँ, कतिवटा त्यो अप र डाउन के भनेको छ त्यो अनुसारले हामीले बाहिर गएर हेर्दाखेरि चाहिँ मात्रै भएको छ, होइन सब्सिडी मात्रै, त्यो पनि अब सब्सिडी पनि यस्तो पो छ त, कसैले माछै पालेको छैन उसले सब्सिडी पाइरहेको छ, हो।
कतिवटा सब्सिडी खाने काम मात्रै पनि भइरहेको छ सर,
हामी माछा पालिरहेको छौँ, सब्सिडी पाइएको छैन, पाउ नपाओस् हामीलाई मतलब छैन। कसो हामीले सरकारले सब्सिडी दिन्छ र म यो के अरे माछा पाल्छु भनेर होइन, तर म पनि त नागरिक सिक्किमकै हो, अलिकति चाहिँ मन दुख्दो रहेछ क्या त त्यो काट्दा कुन के गर्दाखेरि।
माछा पाल्छु भनेको त होइन।
अनि त्यो अनुसारले चाहिँ विशेष गरी चाहिँ हाम्रो माछा पालकहरूले यो यातना भोगिराखेको छ।
र दर्शकवृन्द, हामी यो कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। यहाँ कृषि अनि कृषक यो जुन विषय छ यो अति नै ठुलो विषय हो है। यसको निम्ति चर्चा बहस गर्नको निम्ति निकै लामो समय हामीलाई चाहिन्छ। र आजको यो कार्यक्रममा एउटा समीक्षात्मक एउटा ढाँचामा सर है, जुन कृषकहरूको वेदना, जुन कृषकहरूको प्रश्न, जुन कृषकहरूको भोगाइ छ त्यो हामीले यहाँ हुबहु हामीले सुन्न पायौँ। यो जुन दुःखदायी स्थिति छ है, यो भोगाइबाट उन्मुक्ति चाहिँ के भनेपछि हामी सिटिजन एक्सन पार्टीलाई मान्न सक्छौँ त?
हजुर, हामी तयारी छौँ है। सारा सिक्किमे जनतालाई यो अवगत गराउन चाहन्छौँ। वास्तविक रूपमा हामी पुर्खादेखि आजसम्म यो खेती पेसामा आएको छौँ र हामीलाई एकदम राम्रो ज्ञान छ। अझै हाम्रो अगाडि चर्चा भइरहेको थियो, हामी हाम्रो पौराणिक औजारहरूलाई हामी फेरि पनि चिन्हित गराउने है, ट्रेडिसनल फार्मिङमा जानेछौँ।
यो ट्रेडिसनल फार्मिङहरू छ है,
यो तमाम कुराहरू छ। हुँदाहुँदै पनि एउटा कुरा के भन्न चाहन्छु भने मेरो आफ्नो भनाइ छ है, आकाश आकाश उड्नु सक्ने भए पनि तर यो धरतीमा उम्रेको अन्न नखाई चाहिँ कोही पनि बाँच्न सक्दैन सर। त्यो तपाईँको भनाइसँग मिल्यो। अर्को कुरो, सरकार भन्ने एउटा नेतृत्व पङ्क्ति है जो सिस्टममा छ ऊ चाहिँ अति नै चिन्तित हुनुपर्छ। कति बेला भन्दाखेरि चाहिँ यदि एउटा नागरिक चाहिँ कमजोर भयो भने अनि एउटा नागरिक उसको गरिखाने उसको लाइभलीहुड के छ त्यो माथि एउटा सरकार यति बेसी चिन्तित हुन्छ। र यहाँको प्रश्नको उत्तरमा म छोटकरीमा के दिन चाहन्छु भने हाम्रोमा तमाम कार्यक्रम छ।
मैले सर बोल्दै भए भने मैले यो प्रश्न गर्नुको तात्पर्य चाहिँ के पनि हो भने तपाईँ सिटिजन एक्सन पार्टीको फार्मर्स वेलफेयर काउन्सिलको भाइस प्रेसिडेन्ट इन्चार्ज पनि हुनुहुन्छ अनि सँगसँगै तपाईँ एउटा कृषक, एउटा धेरै लामो तपाईँको यो क्षेत्रमा अनुभव पनि भएको हुँदा अनि सिटिजन एक्सन पार्टीको भाइस प्रेसिडेन्ट इन्चार्ज पनि भएको हुँदाखेरि चाहिँ मैले तपाईँलाई एउटा सान्दर्भिक यो प्रश्न गर्न चाहेको।
हजुर हजुर, यहाँलाई धन्यवाद छ। हाम्रोमा धेरै कार्यक्रमहरू छ है। अनि त्यसै पनि हाम्रो अध्यक्ष महोदय, सिटिजन एक्सन पार्टीको अध्यक्ष महोदयले आज हामीले यो लक्षण देख्दैछौँ है, विभिन्न तपाईँको काउन्सिल्सहरूलाई, विभिन्न परिषदहरूलाई चाहिँ जिम्मेवारी दिएको छ है कि तपाईँले यो यो ठाउँमा यो यो इलाकामा काम गर्नु। यो चाहिँ अब काइन्ड अफ पावर डिसेन्ट्रलाइजेसन उहाँले अहिलेदेखि हामीलाई प्र्याक्टिसमा ल्याउनु हुँदैछ है। अनि उहाँले एकदम हामी कन्फर्म छौँ भोलिको दिनमा उहाँहरूले कुनै पनि हिसाबमा उहाँले सेन्ट्रलाइज काम गर्नुहुने छैन है, उहाँ केन्द्रित काम गर्नुहुने छैन भनेर। अनि हामीमा तमाम कार्यक्रमहरू छ, जस्तै लिएर हामी एक दुईवटा बुँदा म भन्न चाहन्छु है, जस्तै लिएर हामी यहाँ सर एकदमै त्यो विषयमा पोख्त हुनुहुन्छ, एग्रिकल्चर टुरिज्म है, तपाईँको यो कृषि पर्यटन विषय हामी काम गर्नेछौँ है। त्यस्तो तरिकाले तपाईँको हामी राज्यबाट तपाईँको राज्य बिमा योजना हामी तयार गर्नेछौँ कृषकहरूलाई है। राज्य त्यो हामी केन्द्रको त्यो जुन छ त्यो छँदैछ, त्यसलाई पनि सचेत गराएर एकदम तपाईँकोलाई स्ट्रेन्थेन गर्ने सँगसँगै हामी राज्यमा, किनभने यो केन्द्र सरकारको जुन मतलब केन्द्र बिमा योजना छ नि, यो योजना चाहिँ कतिवटा तपाईँको सिक्किमको ल्यान्ड प्रोफाइलसँग क्रपसँग मिल्दैन। त्यसले गर्दा हामी कसरी हुन्छ होइन, त्यो गर्नु नसके हामी डिजास्टर म्यानेजमेन्टबाट पनि धेरैवटा गर्नु सक्छ। अहिले त डिजास्टर म्यानेजमेन्टको एनसीको कामहरू चाहिँ तपाईँको पार्टी कार्यकर्तालाई यसो मन बुझाउनु मात्रै भइरहेछ सर, अनि खडेरी लाग्छ तपाईँको वास्ता छैन होइन, भल परेरोले खेतीपाती बिगार्छ वास्ता छैन, यो अब यो तमाम भइरहेछ। तर यसमा पनि हामी एकदमै काम गर्ने फुरन्दर। अनि अर्को कुरो चाहिँ जति पनि तपाईँको पलायन हुँदै गरेको या हाम्रो क्यास क्रपहरू छ नि, यसलाई हामी रिभाइभ गर्छौँ। यो वचन दिन चाहन्छौँ कि हामी पक्कै पनि जस्तो जिन्जर भयो है, कार्डमम भयो है, अलैँची, बडा अलैँची, त्यस्तो तरिकाले हामीले ओरेन्जहरूलाई हामी यतिसम्म हामीले इच्छा राखेको छौँ दुनियाँको कुनै पनि कुनाबाट यस्तो खालको जानिफकार मान्छेहरू, एक्सपर्टहरू लिएर चाहिँ आज तपाईँको अदुवामा हामी अदुवा रोप्छौँ, मजाले आउँछ हरियो हरियो भने टुप्पोमा पुगेपछि एउटा पहेँलो लाग्छ, पहेँलो लागेपछि तक्लक्क जान्छ, त्यही तल गएर त्यसको फलमा बिगार्ने काम गर्छ। अच्छा, त्यो पहेँलो किन लाग्दैछ भनेर चाहिँ हामी अनुसन्धान गर्नु सक्छौँ, शोध कार्य गर्छौँ। अनि सँगसँगै विभागमा नि यति एक्सपर्टहरू छ नि, तर त्यस्तो एक्सपर्टहरू सिक्किममा अहिलेसम्म अहिले चाहिँ काम छैन। तर सिटिजन एक्सन पार्टी सरकारमा आएपछि हामी त्यो एक्सपर्टहरूलाई चाहिँ पक्का आनसँगले एकदम सानसँगले काम गर्नु दिने र उहाँहरूकै नाम लगाएर यो रिभाइभ गर्ने कामहरू गर्नेछ। जस्तो तपाईँको लार्ज कार्डमम हाम्रो संसारकै सबैभन्दा ज्यादा उत्पादन हुने एउटा रेकर्ड छ है, त्यो त्यस्तो खालको एउटा तपाईँको प्रडक्टहरूलाई है हामी क्यास क्रपहरूलाई चाहिँ हामी रिभाइभ गर्ने,
डिपार्टमेन्ट कृषि मन्त्रालय पनि डिसेन्ट्रलाइजहरू पनि सर होइन,
एकदम डिसेन्ट्रलाइज भएर त्यो माथि काम गर्ने। जस्तै तपाईँको यो हाम्रो म्यान्डरिन ओरेन्ज भन्छ होइन, तपाईँको सुन्तला होइन, अब जङ्गुलाई विशेष हामी तपाईँको ओरेन्ज प्रडक्सनमा चिन्छौँ। यो जम्मै कुरो हामी रिभाइभ भयो भनेदेखिलाई त केन्द्रलाई तपाईँको दुई हात थापिबस्नु पर्दैन त हामी कृषकलाई मात्रै त ध्यान दिएर कार्यक्रम गरौँ त होइन। आज तपाईँको कृषकहरूलाई सपोर्ट सिस्टममा धेरैवटा तपाईँको एजेन्सिजहरू छ, केन्द्र एजेन्सिज, जस्तै तपाईँको एउटा नाबार्ड ब्याङ्किङबाट छ है, तपाईँ एमएसएमई छ र विभिन्न यस्तो एजेन्सीहरू छ, नेफेड छ होइन, जो सिम्पेटलाई तपाईँको कोअर्डिनेट गर्छ नेसनल लेभलमा। अनि establishment system is already there, तर त्यो सिस्टममा चाहिँ गलत मान्छे राखेपछि त तपाईँको कहाँबाट हुने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू गर्ने। अनि हामी प्रथम कुरो चाहिँ के गर्छौँ भनेदेखिलाई हामी एकदम सिरियस छौँ यो विषयमा।
चाहिँ मोडर्न फार्मिङहरू अलिकति
हजुर, मोडर्न फार्मिङ। अनि हामी तपाईँको हाम्रो योजना भनेको चाहिँ तपाईँको इन्डिभिजुअल हाउस होल्डले अब फार्मिङ गर्नु गाह्रो स्थिति पुगिसकेको छ। हामीले यसलाई चाहिँ तपाईँको अर्चार्डको रूपमा अनि तपाईँको फार्मको रूपमा हामी तपाईँको लोकल सेल्फ गभर्मेन्टबाट यसलाई स्ट्रेन्थन गर्छौँ, पक्का गर्छौँ। यो हाम्रो वचन हो, पक्का गर्छौँ, हामी लागि पर्छौँ हामी, किनकि हामी त एकदम त सिटिजन एक्सन पार्टीले त तपाईँको भन्दैछौँ, हामी चाहिँ प्रुफ गर्ने हो, प्रुफ गरेर देखाउने, प्रमाण गर्ने हो नि। यो त्यसै हामी यहाँनिर तपाईँको त्यसै हिँडिरहेको छैन, तर हामी प्रमाण देखाउने है पार्टी भएकोले गर्दाखेरि चाहिँ हामी त्यो कुरा छ। अनि पहिलो हाम्रो काम हुन्छ तपाईँको एग्रिकल्चर एप्रोप्रिएट ल्यान्ड छ है, जति खेतीयोग्य जमिनहरू छ त्यसलाई हामी ल्यान्ड रिफर्म गर्छौँ, तपाईँको ल्यान्डहरूलाई हामी सुधार ल्याउँछौँ। जस्तै सोइल टेस्टको कुराहरू छ, टेरेसनको कुराहरू छ है। आज हाम्रो टप सोइलहरू सबै के तपाईँको इरोजन भइसकेको छ। यो कुरामा हामी चिन्तित छौँ क्या। अनि हामी ढिलो भइसक्यौँ हामी सिटिजन एक्सन पार्टी सिक्किममा। तपाईँ के भन्नुहुन्छ अब सारा तपाईँको जति पनि हाम्रो यो चर्चालाई सुनिराख्नु भएको छ, हाम्रो कार्यक्रम गर्न ढिलो भइसकेको छौँ। एउटा पुस्ता अन्त हुँदैछ है, त्यो पुस्तकबाट हामीले त्यो पुस्ताबाट त्यो जेनेरेसनबाट केही कुरो त यहाँ लिइराख्नु पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो एकदमै यो विन विन साथसाथै ब्यालेन्सिङ हामीले पोलिसी लिएर हामी काम गर्नेछौँ।
र दर्शकवृन्द, चर्चा अनि बहस जायज अनि अनिवार्य छ, किनकि सुधार, परिवर्तन अनि बदलाव भन्ने कुरा चुप लागेर आउँदैन। र यस्तै धेरै समाजका विषयहरूमा, जल्दो बल्दो विषयहरूमा चर्चा परिचर्चा केवल यो कार्यक्रममा मात्र नभएर हाम्रो सभ्य समाज अनि सभ्य समाजका बौद्धिक जमातहरूले आफ्नो घर घरमा पनि उहाँहरूले तपाईँहरूले गर्नुहुन्छ भन्ने हामी आशासहित आजको यस कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। फेरि भेटौँ हामी यो कार्यक्रम चर्चामा बसौँको अर्को एपिसोडमा।